नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजना अभिभावकहरूले फोनबाट अथवा बच्चालाई चेक जाँच गर्न ल्याएको बेलामा विशेष त आफ्नो 1 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ बेला बेलामा टाउको तातिराख्छ, अरू शरीर छाम्दाखेरि ठिकै हुन्छ, के कारणले गर्दाखेरि होला भनेर सोध्ने गर्नुहुन्छ। यसमा के कारणले गर्दाखेरि यस्तो हुन्छ र कुन अवस्थामा चाहिँ बच्चालाई चेक जाँच गराउनुपर्छ भनेर म तपाईँहरूलाई यो जानकारीमूलक भिडियो लिएर आएको छु। धेरैजना कहाँ सेयर पनि गरिदिनु होला है त। सुरुमा त सानो बच्चाहरूमा थर्मोरेगुलेसन अथवा यो ताप, शरीरको तापक्रम चाहिँ नियन्त्रण गर्ने प्रणाली पूर्ण रूपले विकास भइसकेको हुँदैन। त्यस कारणले गर्दाखेरि पनि बेला बेलामा हामीले छाम्दाखेरि बच्चाको तापक्रम चाहिँ केही बढे जस्तो अथवा टाउको छाम्दाखेरि चाहिँ थोरै बढी भए जस्तो, ताते जस्तो चाहिँ फिल गर्न सक्छौँ। यो चाहिँ सामान्य हो, पछाडि गएर नर्मल हुँदै जान्छ, यसमा आत्तिनु पर्ने हुँदैन। अर्को कुरा भनेको चाहिँ हामीले बच्चालाई यदि पर्याप्त मात्रामा दुध खुवाइदिएको छैन अथवा पानीको मात्रा शरीरमा पुगेको छैन भनेदेखि त्यस्तो हुनसक्छ। 6 महिना मुनिको बच्चालाई चाहिँ नि उसको डिमान्ड अनुसार दुध खुवाउने गर्न पर्यो र बच्चा भोकाएको छ कि भनेर याद गर्ने गर्नु पर्यो। त्यस पछाडिको बच्चाहरूलाई चाहिँ झोलिलो कुराहरू, ठोस खानेकुरा सँगसँगै झोलिलो कुराहरू पनि थप गरेर दिनुपर्ने हुन्छ। र त्यस्तै गरेर यो अवस्थामा पनि हामीले उसलाई खानेकुराहरू पर्याप्त मात्रामा दिइसके पछाडि चाहिँ त्यस्तो तापक्रम अथवा शरीर ताते जस्तो लागेको, टाउको ताते ताते जस्तो लागेको चाहिँ नि राम्रो भएर जान सक्छ। अर्को कुरा, बच्चालाई टाउकोमा अथवा शरीरमा धेरै, हामीले टाउकोमा चाहिँ धेरै टोपी लगाइदियौँ अथवा शरीरमा चाहिँ नि धेरै कपडाहरू लगाइदिएको छौँ, धेरै पत्र कपडाहरू लगाइदिएको छौँ भनेदेखि पनि यस्तो समस्या आउन सक्छ। यदि नवजात शिशु हुनुहुन्छ भनेदेखि हामीले लगाउने भन्दा एक्स्ट्रा एउटा पत्र मात्रै बढी लगाउने भनेर भनिन्छ। धेरै पत्र कपडाहरू चाहिँ नलगाइदिनु होला अनि खुल्ला राखिदिनु होला। तर यसो भन्दै गर्दाखेरि पुरै खुल्ला राखेर चिसो बनाउने भन्न खोजेको चाहिँ होइन। यो कारणले गर्दाखेरि पनि बच्चाको तापक्रम बढेको हुनसक्छ र यो चाहिँ अस्थायी रूपमा बढ्ने हुन्छ, पछाडि फेरि नर्मल हुन्छ। बच्चाहरू खेलिसके पछाडि, रोइसके पछाडि अथवा सुतेको बेलामा चाहिँ केही अस्थायी रूपले अथवा ट्रान्जिएन्ट पिरियडको लागि चाहिँ टाउको तातेको हुनसक्छ। हामीले दुध खाइसके पछाडि हेर्दाखेरि टाउको तातेको हुनसक्छ, सुतेको बेलामा टाउको तातेको हुनसक्छ। त्यस्तै गरेर बच्चा रुँदाखेरि, कराउँदाखेरि चाहिँ बढी टाउको तातेको हुनसक्छ। यो अवस्थामा चाहिँ यदि हामीले बच्चाको तापक्रम नाप्दाखेरि 100.4 डिग्री फरेनहाइटभन्दा माथि पुगेको छैन भने त्यस्तो अवस्थामा आत्तिनु पर्दैन। अब चाहिँ कुन अवस्थामा हामी हस्पिटल लैजाने भनेर सोच्ने भन्दाखेरि यदि बच्चाको तापक्रम 100.4 डिग्री फरेनहाइटभन्दा बढी गएको छ, बच्चाले दुध चुस्न मानेको छैन, बच्चा पहिलाको भन्दा लोसे जस्तो भएको छ, बढी झिँझो मान्ने अथवा बढी रुने कराउने गरिराखेको छ, बान्ता गरिराखेको छ र शरीरमा के अरे कम्पनहरू आइराखेको छ भने यस्तो अवस्थामा चाहिँ डाक्टरको परामर्श लिन आवश्यक हुन्छ है त।